भन न, बिहेपछि मेरो लागि तिमीले के गर्छौ?
बिहेपछि गर्ने कुरा त छँदैछ। बिहेपछि तिम्रो लागि लैनो भैँसी, रातो भाले किनिदिन्छु अनि बारीमा ज्वानोको खेती गर्छु।
हो।
अनि तिमीले चाहिँ मेरो लागि के के गरिदिन्छौ?
मैले त तिमीले जे जे जसरी भन्छौ त्यसरी गरिदिन्छु, सबै कुरा मान्छु नि।
अनि अझ अरू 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 भन न।
तिमीलाई मैले तीन पाने कोदोको तिरिक बनाइदिन्छु, खाना बनाइदिन्छु, अनि तिमीले मलाई गहना ल्याइदिन्नौ?
यता सुन भुजुङ्ग्री, गहना त लाउनुहुन्न। गहना लायो भने चोरले कानै काटेर लगिदिन्छ। तिम्रो नाकमा गहना लगायो भने नाकै जान्छ, घाँटीमा लगायो भने घाँटी नै च्वाटै जान्छ, अनि घाँटी नै गएपछि सिधै यमलोक।
हो है उल्के, अब त्यसो भए गहना लाउँदिनँ म त।
लाउ के लाउ, म तिमीले भनेपछि गहना त ल्याइदिइहाल्छु नि।
भो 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 उल्के, म त गहना लाउँदिनँ, त्यो गहना भन्दा त मेरो ज्यानै प्यारो छ।
अब आफ्नो मात्र ज्यान प्यारो अनि मेरो चाहिँ माया लाग्दैन?
पहिले आफ्नो ज्यान रहे पो अर्काको ज्यानको माया लाग्नु, होइन त उल्के?
माया, जाऊ जाऊ, सरलाई म लिएर आउँछु।
ल ल, म गएँ, छिटो लिएर आउनु ल।
जाऊ जाऊ। सर, तिरिक लिनुहोस् है, तिरिक तिरिक।
भो भो, म लिँदैन, तपाईँ लिनुहोस् न।
लिनुहोस् न लिनुहोस् सर, यो शुद्ध कोदोबाट बनेको प्योर तिनपाने हो के, थोरै लिनुहोस् न।
भो भो उल्केजी, तपाईँ लिनुहोस् न।
नखानेलाई यो तिरिकेले पनि कर लाउँदैन के। ल खाजा खानुहोस्।
ल हुन्छ।
ल म्याच एक प्याक उहाँ त खाम।
ए मा चिकन फ्राई। कसलाई मुख छोडेको?
सोडा बल रे खालस फेरि।
यी लामो खान्छ, खेल्छस् भने सिङ्गल सिङ्गल आइज।
ओए बढी नबोल है।
उल्केजी, लफडा गर्नुहुन्न, हिँड्नुहोस् जाउँ।
बक्साला खातीहरू माछालाई बुढा गर्छ।
क्या बवाल गराउँछ केटाहरू, टेन्सन गराउँछ क्या। बस केटाहरू, नो टेन्सन क्या।
सुभाष सर, तपाईँले नल्याएको भए यी ट्यापेहरूले मेरो हातबाट मजाले खान्थे।
हजुर।
एउटा खुट्टाले डिस्याङ, अर्को खुट्टाले डिस्याङ, आइया। भुजुङ्ग्री, आमामामामा, तिम्रो त हाँसोभन्दा दाँत चाहिँ राम्रो के?
होइन के उल्के, मेरो दाँत मात्रै राम्रो, अरू चाहिँ केही राम्रो छैन।
अब अरू राम्रो त होला, देख्नै पाइँदैन र पो त।
के के देखाउनु पर्यो उल्के, भन न मात्रै, म देखाइदिइहाल्छु नि।
पहिले तिमी र म बिहे गरौँ, त्यसपछि बल्ल देखाउनु, अनि म क्या खुसी भएर हेर्छु के।
नाइ के, म अहिले देखाउँछु नि, मलाई कस्तो देखाउनु मन लागिरहेछ।
अहिले देखाउनु हुन्न के, ठुलो पाप लाग्छ अहिले देखायो भने त।
नाइ के, अहिले देखाउँछु नि।
होइन, बिहेपछि मात्र।
नाइ के, अहिले देखाउँछु।
होइन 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 होइन।
नाइ के, अहिले देखाउँछु, अहिले देखाउँछु। पख न पख, म देखाउँछु के, पख भनेको पख, म देखाउँछु कि पख।
माथि माथि जङ्गलमा ठुला ठुला हात्ती, राम्रा राम्रा तरुनीको पै मरेकै जाति।
ए उल्के, तैँले मलाई चिनेछस्?
हजुर दाई। चिनेको छु, तपाईँ बले दाई, माथिल्लो गाउँको पहलवीर काकाको छोरा बले त हो नि।
तैँले मलाई राम्रोसँग चिनेको छैन रहेछस्। तेरो प्यारो सहरे सर कहाँ मरेछ?
किन र बले दाई, फेरि करङ चिलाएको छ क्या हो?
ऐ बढी नबोल, खुल्क भन्, त्यो सहरे स्याल कहाँ छ?
मलाई के थाहा बले दाई, त्यो मनमायासँग लबालब गर्दै होला नि।
ओइ, फेरि के भनिस्?
तपाईलाई त थाहा छैन भने मलाई भेन त्यो। फेरि उल्के को के गर्छ, कहाँ बस्छ भनेर ठेक्का पनि त लिएको छैन र गोठालो पनि होइन कि कसो हो बले दाइ कुरा गर्छस्।
त्योसँग बढी बोलेर समय खेर फाल्नु भन्दा जाउ केटा, त्यसको करम बाँच्नुपर्छ।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुने जुने। भुजुङ्ग्री, तिमी कसको छोरी रे?
आमाको छोरी नि, अरू कसको हुनु? अनि तिमी नि?
म चाहिँ बाउ फुल्केको छोरा उल्के, अनि उल्केको छोरा खुल्के।
अनि उल्के, तिमीले खुल्के पनि जन्मायौ र?
होइन के, अहिले त न्वारन मात्र गरेको, तिमीसँग बिहा गरेपछि मात्र जन्माउने हो।
बिहा गरेपछि कसरी जन्माउने भन त उल्के, मलाई कस्तो खुल्के जन्माउनु मन लाग्यो।
ला फेरि फसाद पारे यसले। हेर बुजुङ्ग्री, उल्के जन्माउनु त उस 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 खुस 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 गर्नुपर्छ के।
अनि यो उस उस र खुसखुस बिहे नगर्दै गर्दा हुँदैन? मलाई कस्तो खुल्के जन्माएर हेर्न मन लागेको छ।
ल त्यसो भए हामी दुईजनै नाचौँ, अनि त्यसपछि ज्यान तातेपछि उसुस र खुसुस गरौँला है।
अनि नाचौ न त।
ल नाचौँ।
ला उल्के त भागेछ, आज पनि उसुस र खुसुस त गर्नै पाएन।
तिमीसँगै जिउने मर्ने चाहना छ मेरो।
हेलो भाइ, सुन्नुहोस् न।
हँ?
यहाँ वीरबहादुरको घर कहाँ होला?
वीरबहादुरको घर त यही माथि हो। फेरि बुढाले के उल्का गरेछ र खोज्नु आउनु भा?
त्यस्तो केही पनि होइन, उहाँको घरसम्म पुग्नु पर्ने थियो।
ए, उहाँ त मेरो साक्खे ठुलो बा हो, म पुऱ्याइदिन्छु नि त।
Thank you भाइ।
ए welcome welcome. हिँड्नुहोस् न, झोला चाहिँ म बोक्दिन्छु।
होइन, म आफै बोक्छु।
होइन, थाक्नु भयो होला, म बोकिदिन्छु नि।
होइन, पर्दैन।
होइन होइन, पाहुनालाई के को अब। हिँड्नुहोस्, बाटो यतै हो। हजुर चाहिँ अलिक कहाँबाट आउनुभएको नि?
काठमाडौँबाट आएको भाइ।
ए, काठमाडौँ त ठुलो सहर छ अरे। मलाई पनि त घुम्न जान मन लागेको थियो। ए, काठमाडौँबाट तपाईँ त सहरको।
अनि उल्केजी, बिहे गरेको छ कि छैन त?
मैले त गरेको छैन। अनि सरले नि?
मैले पनि गरेको छैन।
ए, मैले बिहे चाहिँ आधी चाहिँ गरेँ, आधी चाहिँ गरेको छैन। अब पुरै गर्ने विचार छ।
ए।
अब ठ्याक्कै पुरा गर्नलाई चाहिँ 2 दिन र आधी दिन बाँकी छ।
ए।
यदि तपाईँले अगाडि बिहा गर्नुभयो भने कसरी गर्नुपर्छ तपाईँले मलाई सिकाउनु पर्छ है त। पुग्नै लाग्यो, यही माथितिर हो।
ए, यतातिर हो?
यस्तो गएर उस्तो, उस्तो गएर यतातिर।
ए।
कुरै कुरैमा भुलिएछ। ए छोरी, बाबुले दुध ल्याइदे त।
ठुल्बा, बाउलाई मात्रै, मलाई चाहिँ छैन।
तँलाई पनि आउँछ। अनि बाबु, पाथिकोलाई रिचार्जको लागि आउनुभएको?
हजुर बुवा।
दुच्चे हो के? हाम्रो सरको चाहिँ ठुलो पर्यो, मलाई चाहिँ सानो। ठिकै छ।